हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरू सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु र आज साताको पहिलो दिनको शुभकामना पनि भन्न चाहन्छु अनि शुभेच्छाहरू पनि राख्न चाहन्छु। तपाईँहरूको यो साता राम्रोसँग बितोस्। आज मन्डे है र सिक्किममा त अहिले यो निकै लामो छुट्टीपछि फेरि अफिस लागेको छ सरकारी नोकरीदारहरूको चाहिँ, विशेष गरी नन टिचिङको चाहिँ भनौँ है। र तपाईँहरू सबैजनालाई राम शुभकामनाको साथमा आजको भ्लग यसरी सुरु गरेको छु है। तपाईँहरूलाई थाहा छ, अहिले पुसको दिनमा लुगा धुनु गाह्रै हुन्छ होइन, त्यही माथि यो ठुलो ठुलो लुगाहरू चाहिँ मेरो जिम्मा हो, मेरो र मिसिनको जिम्मा क्या। त्यसले गर्दाखेरि चाहिँ आज मेरो यो काम गर्दैछु है। र अहिले 7:30 भइसकेको छ बिहानको। आज चाहिँ म माथितिर टेरेसतिर वाकिङमा पनि गइनँ है, ढिलो ढिलो उठेँ त, 7:20 भएको थियो होला म उठ्दा, ढिलो उठेँ। हिजो दिउँसोभरि कसरत भयो त दिमागको, त्यो दिमागको कसरत हुँदाखेरि चाहिँ नि थाकिँदो रहेछ क्या, त्यसो भएर चाहिँ थाकियो है। हिजो निकै बौद्धिक चर्चाहरू भयो त, त्यसले गर्दाखेरि त्यो बौद्धिक चर्चाको मैले हिजोको भ्लगमा पनि भनेको थिएँ है, त्यो बौद्धिक चर्चाको भिडियो बनाउँछु सेपरेट भनेर मैले रेकर्डिङ गरेको छु भनेको छु र त्यो म सेपरेट भिडियो बनाउँछु, यो भ्लगमा मिसाउँदिनँ, किनभने त्यो भ्लगमा मिसाउँदाखेरि अलिकति अर्कै भएर जान्छ होला भन्ने लागेर चाहिँ त्यो गर्छु। त्यो चर्चाको मात्रै केही पृष्ठभूमिको साथमा म त्यो सेपरेट भिडियो बनाएर आज हाल्छु म। र त्यो भिडियो तपाईँहरूलाई कतिजनालाई त अब मजा आउँदैन होला, तर थुप्रैलाई चाहिँ मजा आउँछ, किनभने अहिलेको जमानामा बौद्धिक चर्चा भनेपछि धेरै कम्ती नै भएको हामी पाउँछौँ होइन। बौद्धिक जमातको माझमा पनि अति स्यालो गफहरू भइरहेको हामी पाउँछौँ है, अथवा के भन्छ त्यसलाई, सतही कुराहरू भइरहेको कुरा पाउँछौँ। हुन त मान्छेहरूले विभिन्न प्रकारले आफ्नो जीवनलाई खुसी बनाउन चाहन्छन् अहिलेको जमानामा होइन, र त्यो खुसी बनाउने प्रक्रियामा नै त्यो सतही जीवन बाँच्न थालेका हुन् मान्छेहरूले, त्यो मलाई थाहा छ। तरै पनि कोही कोही बेला चाहिँ अलिकति बौद्धिक कुराहरू पनि हुनुपर्छ मानिसको बिचमा भन्ने जस्तो लाग्छ मलाई चाहिँ। बेकारमा बाठो पनि भएको हुनसक्छ नि त म होइन, त्यसो तर त्यो चाहिँ हुनुपर्छ कि जस्तो लाग्ने हो मलाई। र त्यस्तो भन्दै आजको यो बिहानको क्लिपहरूलाई चाहिँ म यही नै समाप्त गर्ने। मेरो काम चलिरहेको छ, निकै दिन पछाडि काम चलेको मेरो, नत्र भनेदेखि सानो सानो लुगाहरू यता धोइँदैन, अनि मिसेसले मान्दिनन् फेरि यता धुनु क्या, मलाई चित्तै बुझ्दैन अरे। उहिलेको टिचरहरू जस्तो छ मेरो मिसेस चाहिँ नि, उहिलेको टिचरहरूले क्या त्यो एक्टिभिटीमा पढाउनु त मजै आउँदैन नि, त्यो के मटकै मर्दैन, अगाडि उभिएर चाहिँ किताब खोलेर भटक paragraph by paragraph line by line पढाएको मजा आउँछ त भनेर भन्नुहुन्थ्यो मलाई पहिला मैले एक्टिभिटी बेस्ड टिचिङ गर्नु भनेर भन्दाखेरि। तर त्यही याद आउँछ कि विशेषको त्यस्तो छ। र जे भए पनि आजको दिन तपाईँहरूको सुखमय होस् भन्ने कामना मेरो रहिरहेको छ। र अब यो सकिसकेर यो सुक्छ कि सुक्दैन, पहिला मैले कस्तो दुःख गरेर खाँदै थिएँ यो ड्रायरमा क्या, र आज चाहिँ अब दोहोर धुँदै गरेको त एउटा कम्फर्टर र दोहोर के भने खापेर ओढ्दाखेरि यहाँ मजा के हुन्छ, र त्यसले गर्दाखेरि त्यो दोहोर चाहिँ धोएको, कम्फर्टरको चाहिँ खोल्छ खोल धोइहाल्छु, त्यसो भएको छ। र अब आज अर्को कम्फर्टर फेरि मैला बनाउने भएको छ, बनाउने बेला भएको छ। ल त मैले अब शुभकामना भनेको त भरे बेलुका मात्रै सुन्नुहुन्छ, जे भए पनि आजको दिन तपाईँको राम्रै जान्छ है, बुझ्नुभयो क्या त। ल अब धुपबातीहरू यसो गर्नुपर्ने छ हौ, यहाँ हेर्नुहोस् है, किताब राम्रै देख्दछ हौ, हेर्नुहोस् हो, किताब ठिक्कै हिसाबले मैले गरेको नि यस्तो क्या। मेरो घरमा चाहिँ मैले पहिला बनाउँदाखेरि प्लान मैले अलिकति अब त्यतिखेर मेरो उमेर त्यस्तै 40 वर्ष थियो होला है, त्यो 40 वर्ष उमेरले चाहिँ त्यस्तो खासै जान्दैन रहेछ क्या। त्यो किताब राख्ने बुककेस बनाएको आलमारीको त्यो हाइट चाहिँ 1 फुटको बनाएछु, अन्त त्यो 1 फुटको किताबै हुँदैन होइन। त्यसो भएर त त्यो माथिको भाग चाहिँ जुन छ नि एकदम खाली बस्ने क्या, त्यो स्पेस चाहिँ खेर जाने त्यस्तो थियो। यसपालि चाहिँ मैले त्यही सोचेर नै यो अलिकति कम्ती बनाएर 10 इन्चीको बनाइदिएको क्या। ल अहिलेलाई यति नै छ है साथीभाइ हो, माम पाक्दैछ हाम्रो त।
मनोकामना।
मान्छेले बाटो भुलियो भन्छ, अचम्म त्यो टोटोले नै उयो गरेको, खासमा गद्दार गरेको। कहाँ त्यस्तो हुन्छ होइन, त्यो चाहिँ पक्कै हो। ए होइन,
गएको ए गयो त ऊ।
ए हो, म त केटी नै केटी जस्तो देखेँ त नि।
गयो। एकछिन उसलाई चाहिँ मजाले
यस्तो चकमन्नै छ अहिले, 4 बजिसकेको छ। हामी एकछिन बाहिर निस्केको खुट्टा तन्काउनलाई, मासु खानु मन परेर नि चिकन खोज्नु गएको। चिकन ल्याएर खानुपर्ने छ। अलिकति सुगर बढिरहेको छ त, त्यसले गर्दा के हुन्छ अरे।
बुझाउन आऊ कत्रो।
यहाँ अगाडि चाहिँ चिज देखिँदैछ हो, यहाँ किन्नुपर्छ होला, ताजै हुनुपर्ने है। पहिला त ताजा हुँदैन हो त। एउटा जुम्राको ढाडी यहाँ छ है चिकन भन्ने कुरा चाहिँ। चिकन भनेको यहाँ चाहिँ चिकन दसैँ आउँछ अझ। एक किलो, एक किलो, एक किलो। प्रकृति आज त बिहान त जाडो जस्तो लागेको थियो नि यो ओछ्यानबाट तातो भएर उठेर, तर अहिले त जाडो भयो नि है। हजुर
कसरी हाल्नु?
यो हालिदेऊ न, केही हुँदैन। आज चाहिँ निरामिषहरूले नयाँ हुन्छ है, देख्नुभयो। हेर्नुहोस् है कतिको जाडो छ भन्ने कुरा त अर्को लाउनुहोस्। बिहान चाहिँ सिरकले तातिएको बेलामा चाहिँ नि एकदम न्यानो हुन्छ, निकै बेर जाडो हुँदैन। अलिक भरे दिउँसो दिउँसोदेखि चाहिँ कस्तो जाडो हुन्छ नि, त्यस्तै अवस्था छ अहिले। छलिरहेको छ हेर्नु त, यहाँ पर्मिङ भन्दा पनि साह्रो भइरहेको छ। यतातिर चाहिँ आजै हो यसरी निस्केको क्या, कस्तो छ होला अवस्था। यहाँ गाडी धुन्छ हिलो एलएक्सएल। आधी केजी मुला
यो चाहिँ कसरी हो?
120 है। लीजिए, 100 रुपये लगेगा, लीजिए लीजिए, 100 लीजिए, 100 लगेगा, 100 लगेगा, लीजिए।
100 अरे लाने,
राम्रो छ, लीजिए, इतना बडा ठुलो ठुलो
ठुल्ठुलो छ नलाने होला।
अच्छा है तो लीजिए ना, इतना अच्छा है।
बयर लैजाउँ न अन्त, बयर न। फर्किँदा चाहिँ अहिले माथिल्लो बाटोबाट फर्क्यौँ हामी, महिषमारी मोडबाट भित्र पस्दैछौँ। तर बाटो नगएर अलिकति लामो बाटो, खुट्टा तन्काउनु मिल्छ नि त। यहाँ फोक्सीहरू फलेको, पोमेलो फलिरहेछ हौ त्यहाँ। यहाँ मजाको ठाउँ छ पोमेलो। महिषमारी भित्रभित्र चाहिँ यस्तो छ है, घरहरू बनिएर अलिअलि मात्रै खालीहरू छ, अलमोस्ट फिलअप भइसकेको छ। अब लागिन्छ यहाँबाट लेफ्ट। यहाँ केटाकेटी विन्टर मनाउँदैछ।
यो पनि माथि बनाएछ,
के चाहिँ टर्च लागेको छ माथि उपर मनोकामना
अलिक लाइट रहेछ गोपाल सरको।
है, अलिकति भिन्नै हो। ल अब यताबाट आइपुग्यो। आज चाहिँ यस्तो प्रकारले दिन गएको छ मेरो चाहिँ। त्यसो भन्दाखेरि अलिकति उयो पनि बनाइयो, एउटा भिडियो हिजोको बनाएर पनि अपलोड गरेँ। त्यहाँ आज प्रिन्टरकोमा जाउँला भन्ने थियो। एउटा साइड टेबल मगाएको थियो त, त्यो हिजो फर्केर गएको थियो। अन्त आज चाहिँ ल्याइदिने भएको थियो। अहिलेसम्म पर्खिँदा अहिलेसम्म आएको छैन र भरे बेलुकासम्म आएन भने त्यसलाई म क्यान्सल गरिदिन्छु भन्ने भइरहेको छ अब चाहिँ। साला यो फ्लिपकार्टलाई मगाएको थिएँ त बेडको साइड टेबल, त्यस्तो भइरहेछ र त्यही पर्खेर चाहिँ आज दिन गयो नि मेरो। अब भोलि चाहिँ जान्छु जान्छु ल, भोलि आज बेलुकासम्म आएन भने क्यान्सल। ल अब चिचीले यो 1 केजी ल्याएको छ। यो चाहिँ अब माथि पकाएर माथि केटाकेटीले पनि खान्छ, केटाकेटीको आमा बाबुले पनि खान्छ, त्यो भनेर चाहिँ 1 केजी नै लिएर आएको। र विशेष गरी त्यो ग्रेभी मिन्स अब त्यो मुनि त्यो फ्राई गरेर तेल जस्तो रहन्छ नि, त्यो चाहिँ इक्कीको बेस हो। इम्बुले चाहिँ अब मासु त्यस्तो खाँदैन, इम्बु चाहिँ बोल्जुपट्टि गएको छ होइन। त्यसले गर्दा ए यो त पानी त कति ठुलो आयो, त्यसले गर्दा चाहिँ बाजेपट्टि चाहिँ इक्की गएको छ त। त्यसो हुनाले गर्दाखेरि एउटा चाल्नीवाला भएको ल्याउनु पर्ने रहेछ हौ। बटुक एउटा देऊ देऊ, यो केमा सार्नु, यो धोएको
चाल्ने त
चाल्नी खालको क्या के न के ल्याउनु पर्ने रहेछ,
छैन, यता चाल्ने त एकछिनै फालिदिउँ।
थालिदिनु नि त।
ए मासुको छोको हातले कस्तो
मासुको हातले के भयो, त्यति साह्रो त परेन नि आमा, यस्तो डिस्कार्ड गर्नु थाल्यो त हौ।
होइन हौ, मैला भयो नि।
खानु छोडेको त 2-3 वर्ष मात्रै हुँदैछ त हौ, के साह्रो है, डिस्कार्ड गर्नु थाल्यो त हौ मलाई त, पुरा डिस्क्रिमिनेसन हुन थाल्यो त हौ।
आमा 2-3 वर्ष मात्रै अरे
त्यस्तो छ है साथीभाइ हो। सिगरेट खाउन्जेल खान्छ अरे कि, सिगरेट जब खान छोड्छ नि मान्छेले, त्यहाँदेखि अर्काले खाँदै गरेर अफ कसले खायो यति साह्रो गराउने भन्छ अरे नि। त्यस्तै नै हो पारा चाहिँ हाम्रोमा चाहिँ त्यस्तै भएन र यो कुरा
हावा कुरा
हो नि त नि त। त्यसो भए यहाँ देख्नुहुँदैछ तपाईँले, यहाँ यो पहेँलो, यो ग्रिन, यो चाहिँ स्प्ल्यास गार्ड अरे कि, स्प्ल्यास गार्ड भनेर चाहिँ यहाँ लगाइहेरेको। यहाँनिर के हुन्छ भने यहाँनिर पानी जमिन्छ त, अनि यहाँबाट चुहिएको हो कि कतै यहाँ त्यस्तो सिपेजहरू छ कि भनेर छाम्छु छैन हो, र यहाँबाट नै स्प्ल्यास भएर गएको होला भनेर चाहिँ स्प्ल्यास गार्ड भनेर किनेको थियो कि। एडभर्टाइजमेन्ट त्यो त प्लाट्ट टाँसिएको मजाको देखाउँछ। यहाँ त यस्तो बाङ्गो बाङ्गो छ यो, त्यो अब ल्याउँदाखेरि त्यो प्याकिङमा बाङ्गो भएको कि बाङ्गो बाङ्गै छ, त्यस्तो छ। तर अहिले चाहिँ अब 5 बज्नु लागिसकेछ, हाम्रो 5 बज्नु लागेको थियो, 5 बज्न लागिसक्यो, भर्खर सुरु छ आज चाहिँ। भनेको आज चाहिँ हाम्रो सायदै एक्ज्याक्ट 5:30तिर भान्सा हुँदैन कि जस्तो भइरहेछ। अलिकति यसलाई फ्राई गरेर पकाउनु पऱ्यो कि भन्ने सोचिरहेको छु। निम्बु काटिदिनु त, हात मासु हातको हात छोएको हातले हुन्छ फेरि। त्यस्तो छ आजको कार्यवाही चाहिँ। यो सिङ्गल युज प्लास्टिक चाहिँ नि कति आउँछ आउँछ हौ, त्यो छ हौ समस्या। यहाँ पनि सिङ्गल युज प्लास्टिक चाहिँ जहीँ पनि समस्या हो, यहाँ पनि त्यस्तै हुन्छ। अब मासुको लागि त ल्याउनै पर्यो, आधी मात्रै लाउँदा हुन्छ ल है,
हुन्छ, बेसी हुन्छ
बेसी अमिलो हुन्छ ल। यसो गरेर रसालु रहेछ, रसालु। अरे हौ के भएको, झन्डै भयो त। बनाएर गर्नुपर्छ। रसालु भयो, रसालु। अमिलोले चाहिँ अलिक गाँठो पार्छ। मलाई चाहिँ वास्तवमा यो पोल्ट्रीको कुखुरा त्यस्तो खासै मन पनि पर्दैन, अब हेल्दी पनि होइन नि त हुन चाहिँ। तर पनि अब अहिलेको जमानामा अरू कुखुरा पनि त्यस्तो हेल्दी चाहिँ हुन्छ जस्तो लाग्दैन हौ। के के चारो दिँदो रहेछ, फिडहरू भन्दो रहेछ नि, त्यो दिँदो रहेछ। र यति गरेर चाहिँ यहाँ राखिदिएपछि अब यो यतिकै यो यतिमै म्यारिनेट होस् हो। के लाउनु, फ्राई गरौँ भनेको सोचेको। नुन चाहिँ हालिदेऊ न बरु, नुन देऊ त, नुन हालिदेऊ त तिमी आफै अल्कल गरेर बिलिनु होइन है।
थाहा।
अलिक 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 कहाँ हुन्छ त्यस्तोले, साह्रो बिलिन हुन्छ नि फेरि। मासु त अब साह्रै चर्को त पनि हुँदैन कि, तर अब साह्रै बिलिनो पनि कहाँ खानु, जुठो पारेको जस्तो हुँदैन अन्त। यतिकै राखिदिने, अब यतिकै राखेर चाहिँ तपाईँको यसको पनि अलिकति सेन्ट पसोस् र फ्रिजमा हालिदिनुपर्छ ल, एकछिन फ्रिजमा हालिदिन्छु ल। अब तपाईँहरूलाई बेसी अल्झाउँदिनँ है, आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई मैले भन्ने कुरा त्यही हो, सधैँकै कुरा होइन, आफ्नो ख्याल राख्नुहोला र राम्रोसँगले आजको रात सुत्नुहोला, तपाईँहरूको साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि सँगा शरीर है, एकदम हल्का मन र के के नै गर्छु भन्ने एउटा आँट, जोस, जाँगर र सकारात्मकता लिएर उठ्नुहोला भन्ने म कामना र आग्रह पनि गर्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। तपाईँहरूले त्यो हिजोको कार्यक्रममा जुन चर्चा भएको थियो, साहित्य चर्चा, कथा चर्चा, त्यो कथा चर्चाको भिडियो पनि हेर्नुहोला यदि भ्याउनु भएको छ भने र तपाईँहरूलाई चासो लाग्छ भने। म त्यसरी करकाप पनि गर्दिनँ, चासै नलाग्ने कुरा के करकाप गर्नु होइन। र अहिले रिलको जमानामा त्यो अरू कुरा नै हेर्ने बेलामा यो यस्तो के हेर्नु होइन। र भए पनि तपाईँहरू जो जसलाई त्यतापट्टि चासो छ हेर्नुहोला। ज्ञान भन्ने कुरा ठुलो कुरा हुन्छ र त्यो बुझ्नुपर्ने हुन्छ। हुन त अब हामीभन्दा साना साना भाइ बहिनीहरू त्यहाँ बोलेका छन्, तर अब ती साना साना भाइ बहिनीहरू धेरै अध्ययन गरेर धेरै परिपक्व भइसकेका भाइ बहिनीहरू बोल्दाखेरि यो मजा आउँछ क्या, त्यस्तो हुन्छ। ल त आजको राखेँ त ल। अब हामी चाहिँ चिची पकाउने र मिसेसले चाहिँ सिमी ठिक पार्दैछ, त्यस्तो छ। यहाँ सिमी के हो यो सिमी होइन त्यो, यहाँ सिमी हेर्नुहोस्, सिमी छ। यहाँ के के छ, यो मुला चाहिँ म त्यसै खान्छु, यसमा अब लो ग्लाइसेमिक इन्डेक्स हुन्छ अरे, त्यो भन्छ र खान्छु। अनि त्यसोभन्दा अहिले एउटा कुरा भनिरहेको छु है त, मैले अलिकति सुगर बढेकोले गर्दा अस्तिदेखि नै यो घिउ खान छोडेको छु। खारे घिउ सधैँ खान्थेँ नि त, तपाईँहरूलाई थाहा छ, घिउ खान छोडेको छु। त्यही मासु पनि नखाएको थुप्रो भएको थियो, अस्ति पक ल्याएर खाइकन चाहिँ त्यहाँदेखि मासु खाइएको थिएन र चाँडै मासु खान मन लाग्दैछ, आज यो पोल्ट्री ल्याएर खाएको, त्यस्तो छ। अब यतिको मुख बार्दा पनि साह्रै हुन्छ भने केही फरक पर्दैन, बाई बाई भनिन्छ नि, त्यस्तो छ। ल त हस्, बाई बाई, तपाईँहरूलाई पनि गुड नाइट।